आजको टाइममा हामीले एनालाइसिस गर्दा र मार्केट रिभ्यू गर्दाखेरि चाहिँ 19 वर्षदेखि 30 वर्षसम्मको मान्छेहरू चाहिँ जति साइबर सेक्युरिटी फ्रड गर्नमा इन्भल्भ भएको देखिन्छ म्याक्सिमम् मान्छेहरू चाहिँ। त्यो हेर्दाखेरि चाहिँ अब के गर्नुपर्ने देखियो भन्दाखेरि चाहिँ हाम्रो यङ जेनेरेसनहरू चाहिँ फ्रडमा इन्भल्भमेन्ट भयो। यो भनेको चाहिँ डिजिटल कुनै युट्युब अरू प्लेटफर्महरू हेरेर चाहिँ ह्याकिङ गर्न सिक्ने प्र्याक्टिसहरू गरेर डिजिटल फ्रडहरू बढाइरहेको छ। त्यो भएर अवेरनेस एउटा हाम्रो कलेज लेभल, स्कुल लेभलहरू त्यहीँ एउटा बढाउनु पर्ने पनि देखिएको छ। यो हेर्दाखेरि ऱ्यापिडली इन्क्रिज छ। त्यो सँगसँगै अब ग्लोबल आइएमले के गर्दैछ त यसको लागि भन्ने कुरामा चाहिँ हामीले डिजिटल लिट्रेसी प्रोग्राम भनेर सबै ब्रान्चबाट, प्रोभिन्सबाट, हेड अफिसबाट हामीले मल्टिपल ठाउँहरूमा डिजिटल लिट्रेसी प्रोग्रामहरू कन्डक्ट गरिरहेका छौँ रेगुलर बेसिसमा। त्यो सँगसँगै ब्याङ्कले एउटा गरिरहेको छ, त्यो सँगसँगै हामी चाहिँ अब सिआइबीसँग इन्भल्भ गरेर सर्टेन प्रोग्राम गरिरहेको छ, अरू अरू मल्टिपल स्टेक होल्डरहरूसँग कोअर्डिनेट गरेर चाहिँ हामी डिजिटल लिट्रेसी प्रोग्रामहरू कन्डक्ट गरिरहेका छौँ। त्यसले अलिकति हामीलाई अवेरनेसहरू रेज गरिरहेको छ। अर्को भनेको चाहिँ हामीले साइबर सेक्युरिटीको इन्फ्रास्ट्रक्चरलाई चाहिँ इन्हेन्स गरिरहेका छौँ, अपग्रेड गरिरहेका छौँ। डे बाई डे हामीले सिस्टमलाई चाहिँ अपग्रेड गरेर नयाँ नयाँ टेक्नोलोजी जुन हाम्रो इन्फ्रास्ट्रक्चर फ्रड प्रोटेक्ट गर्ने र सेक्योर ब्याङ्कलाई बनाउने सिस्टमहरू हामीले प्रोक्योर गर्दै गरिरहेका छौँ। त्यो अनुसार हामी काम गर्दैछौँ।